समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन हुँदैछ। सम्मानका निम्ति यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु। अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन हुँदैछ।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि नेतृत्व पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सहसेनानी सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्राविधिक सहसेनानी भरत खवास हुनुहुन्छ। यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2083 अङ्कित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। अब मै।
गणतन्त्र दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको एवं प्रथम महिला श्रीमती सविता पौडेलज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, प्रथम महिला श्रीमती सबिना काफ्लेज्यू, सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यू, सम्माननीय सभामुख डोल प्रसाद अर्यालज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, सङ्घीय संसदका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं